गुड मर्निङ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ। हजुरहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म अमलाको तेल र अनि अचार बनाउन गइरहेको छु, जसको लागि चाहिँ मैले यहाँ 2 किलो अमला ल्याएको छु। अनि अलिकति चाहिँ मैले यहाँ धोएर यहाँ कोरेसोमा यसरी कोरेर यो तेल बनाउनको लागि चाहिँ यहाँ कोरेर रेडी बनाउँदैछु। तेल चाहिँ थोरै गराउँछु, अचार चाहिँ अलि धेरै गराउँछु अमलाको। यो चाहिँ धोएर मैले ठिक्क बनाइराखेको छु। बनाउन यसलाई अमलालाई चाहिँ राम्रोसँग धोएर हेर्नु, यत्रो ठुल्ठुलो अमला छ, यसलाई चाहिँ राम्रोसँग धोएर अनि कोर्ने। यो कोरेर चाहिँ कोरेपछि चाहिँ अमला चाहिँ यत्तिकै खाँदा पनि हेल्थको दृष्टिले एकदम राम्रो हुन्छ। यो अमला चाहिँ एकदम ठुलो ठुलो रहेको छ, ठिक्कै अमला। आज चाहिँ म अमलाको तेल बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला। यो बोइल गर्नको लागि मैले चाहिँ यहाँ पानी राखेँ। हजुरले सिधै अमलालाई पानीमा पनि उमाल्न सक्नुहुन्छ, न त अमलालाई स्टिम गरेर पनि बाफमा पनि पकाउन सकिन्छ। मैले चाहिँ बाफमा पकाउँछु अमलालाई। अमलालाई बाफमा पकाउँदा चाहिँ अमलाको सबै उसहरू चाहिँ यो टेस्ट चाहिँ पानीमा छुट्दैन। बोइल गर्दा चाहिँ सबै पानीमा छुट्यो मिनट भइसक्यो। अमला पाक्यो कि नै भनेर म चाहिँ चेक गर्न जाँदैछु। यो चाहिँ हामीले चाहिँ यस्तो गरेर यसलाई यो पिनलाई गऱ्यो भने अमला मजाले पाकेछ। यो पिन गडिरह मजाले स्टिम भइसक्यो अमला चाहिँ। यो अमला फुट्न पनि यो सबै प्यालात्त भइसक्यो। अमला चाहिँ पाकिसक्यो मजाले। यी अमला चाहिँ मजाले पाकिसक्यो। अब चाहिँ यो हाम्रो अमला चाहिँ रेडी भइसक्यो। मैले चाहिँ यहाँ एउटा फलामको कराही लिएको छु। फलामको कराहीमा चाहिँ अमलाको तेल बनाउँदा एकदम राम्रो हुन्छ भनेर यो चाहिँ मैले नरिवलको तेल, प्यारासुट नरिवल तेल लिएको छु। यसमा चाहिँ मैले अमलाको मिश्रण पकाएर अमलाको तेल गराउन गइरहेको छु साथीहरू। यो चाहिँ मैले कोरेर राखेको अमला चाहिँ रेडी भएको छ। यो अमला चाहिँ फ्रेस अमला हो, त्यही भएर यो अमलाबाट चाहिँ एकदम हेर्नुहोस् एकदम धेरै रसहरू पानीहरू निस्किरहेको छ। यो फ्रेस अमला भएको कारणले एकदम धेरै पानी निस्किरहेको यसबाट चाहिँ। यो फ्रेस अमला हो, त्यही भएर यसबाट चाहिँ धेरै पानीहरू निस्किरहेको अमलाको रस साथीहरू। यो तेल खोलेँ, यो सबै तेलहरू जमेर बसिरहेको छ। अब मैले चाहिँ यसलाई कराहीमा खनाउँछु। बिस्तारै चाहिँ यहाँ सबै नरिवलको तेल हालेर भ्याइसकेँ कराहीमा। यसलाई चाहिँ हल्का गरम हुन दिने, धेरै नपकाउनु। हल्का गरम भइसक्यो। अब यसमा चाहिँ मैले कोरेर राखेको मेरो यो कोरेर राखेको अमला हालिदिन्छु। अमला हालिदिएँ।
अमला चाहिँ ताजा भएको कारणले यसबाट धेरै रस निस्किरहेको छ। त्यही भएर मैले चाहिँ अमलाको रस निकालेर छोक्राले चाहिँ धेरै देर सोध्छ भनेर यसलाई चाहिँ फालिदिइरहेको छु।
यहाँ चाहिँ अमलाको छोक्रा धेरै हालिदिएँ, धेरै भयो छोक्रा चाहिँ यो तेल फ्रेस हुन्छ यसले छोक्राले, त्यही भएर अलिकति कोरेको अमला चाहिँ मैले त्यो रस निचारेको छु। अमलाको यो चाहिँ निकाल्ने, रस निचारेर हालेँ। यो रहेको छ मैले त्यसलाई मैले फालिदिन्छु, यत्तिकै धेरै भयो। मैले यो अमलाको तेलले चाहिँ कपाललाई एकदम सफ्ट, मुलायम, कालो बाक्लो झर्नबाट रोक्छ भनेर चाहिँ यो अमलाको तेल, मेरो अमलाको तेल अर्ग्यानिक अमलाको तेल रेडी हुँदैछ भने यतातिर चाहिँ म अचारको लागि तयार गर्दैछु। अब म चाहिँ यो फर्स्ट टाइम गराएको, विचार गर्नको लागि थोरै अचार अनि थोरै तितौरा बनाउँछु, हेरौँ कस्तो हुन्छ। मेरो हाम्रो अमला चाहिँ स्टिम भएर निस्किसकेको छ। स्टिम गरेर यत्तिको भयो अमला। यो अमलाको चाहिँ मैले अब तितौरा अनि अचार गराउन गइरहेको छु। हेर्नु, मैले चाहिँ अब यसलाई चाहिँ यो अमलाको उसलाई चाहिँ यसलाई फुट्याउने। हाम्रो यो सबै पाकिसकेको छ। यसरी अमला पाकेर यसरी फुटिसकेको छ। हजुर, यसलाई फुट्याउने। हाम्रो चाहिँ यो अमला चाहिँ पाकिसक्यो तेलमा मजाले। यो अमलाले चाहिँ तेल छोड्न लागेछ। अब चाहिँ हामीले यसलाई बन्द गर्छु र एकछिन यत्तिकै छोडेर 2-3 घन्टापछि चाहिँ म तेल निकाल्छु। यसलाई चाहिँ 2-3 घन्टा यत्तिकै ढाकेर छोडिदिने अनि तेल निकाल्ने। चाहिँ तेल रेडी भइसक्यो। पानीले सबै तेललाई छोडेर तेल चाहिँ रेडी भयो। अनि त्यसलाई 2 घन्टा तेल चाहिँ रेडी भयो। 2 घन्टा यत्तिकै राखेर यो तेललाई चाहिँ सबैलाई यस्तो पिस बनाएर रेडी बनाएर काटेर ठिक्क बनाएँ। अचारको लागि चाहिँ अमला सबै रेडी भइसक्यो। यसलाई चाहिँ एकछिन घाममा सुकाइदिन्छु 1 घन्टाको लागि। म यता चाहिँ मसलाहरू रेडी गराउँदै गर्छु।
ल भुजा ल्याइदिन्छु, बस है। ल भुजा खाएर बस्ने तिमी र म भएर ल।
मेथी, ज्वानो, जिरा, सौँफ भुटेर तयार गरिसकेँ। यसलाई चाहिँ ग्राइन्ड गर्छु अचारको लागि। यहाँ चाहिँ खुर्सानी छ रातोलाई पिस्छु। अलिक धेरै मसिनो गराउन ठिक्कको गराएर पिसेछु, रेडी हुन्छ। यसमा चाहिँ खुर्सानी हाल्छु। मैले लसुन अदुवा चाहिँ मिक्सरमा ग्राइन्ड गर्दै चाहिँ अमला अब रेडी भयो। अमलाको अचार बनाउनको लागि यो सिमको अमलामा चाहिँ सबै बिया निकालिदिने, बियाहरू निकालिदिने। यो चाहिँ अमलाको तितौरा बनाउँदैछु म चाहिँ। यसमा भएको बियाहरू सबै निकालिदिने। हालिसकेँ। अब यसमा चाहिँ मैले मसलाहरू हाल्दैछु। यसमा चाहिँ मैले अघि हामीले तयार पेस्ट,
झोला बनाउनु न, सानो सानो लाउनु।
अनि यो चाहिँ लसुन अदुवाको पेस्ट हालेँ।
बाबा झोला सानो बनाउनु पर्यो।
त्यसपछि यो चाहिँ बिरेनुन हाल्ने,
बाबाले बनाइदिन्थ्यो कि सानो सानो।
बिरेनुन हाल्ने। यसो अघि चाहिँ यो पिसेर राखेको सुकेको खुर्सानी मसलाहरू, यसमा चाहिँ मैले सुकेको खुर्सानी, ज्वानो, यो चाहिँ सुकेको खुर्सानी, ज्वानो, यसमा चाहिँ अघि मैले पिसेर राखेको सुकेको खुर्सानी, ज्वानो अनि जिरा, खुर्सानी र मसलाको धुलो।
कता तानिने बाबा? त तिमीले अलि बाबु। बाबा
यसमा चाहिँ मसलामा चाहिँ जिरा, धनियाँ, ज्वानो पिसेर चाहिँ मैले भुटेर राखेको थिएँ, यो हालिदिने। अनि यसलाई चाहिँ सलक्क एकदम मसिनो गरेर मोल्ने,
ल आउनु, झोला बोकेर नाचे नि।
मसिनो गरेर मोलिदिने। हाम्रो तितौरा चाहिँ अब रेडी हुँदैछ। यसलाई मजाले पेस्ट गर्ने। अमलाको मसौरा बनेर रेडी भइसक्यो। यहाँ चाहिँ अमलाको मसौरा बनेर रेडी भइसक्यो साथीहरू। यता चाहिँ मैले अमलाको अचारको लागि तयारी गर्दैछु। यसमा लागि चाहिँ मैले लसुन, थोरै लसुन, थोरै अदुवा अनि अमलालाई 1 घन्टा जति घाममा सुकाएर यहाँ रेडी बनाएर राखेको छु। अब यसलाई मसला हालेर मोल्छु। चाहिँ अघि मैले भुटेको मसलाहरू सबै पिसेर यहाँ राखेको छु। मसलाहरू यहाँ रेडी बनाइसकेको छु अचारको लागि मसलाहरू। अब म चाहिँ अचार बनाउँदैछु। यहाँ चाहिँ अघिको सबै मसलाहरू चाहिँ यहाँ उसमा अमलामा हालिदिएँ। यसमा चाहिँ मैले अघि भुटिराखेको सबै मसलाहरू अमलामा हालिदिएँ। मसला नुन बेसार हालिसकेँ। अब चाहिँ यसमा तेल हालेर मोल्दैछु। यसमा चाहिँ मैले प्योर तोरीको तेल हालिदिँदैछु। प्योर तोरीको तेल हालेर मोल्ने मजाले। हाम्रो चाहिँ अमलाको अचार अब रेडी भयो बट्टामा हाल्नको लागि। मैले चाहिँ यसमा प्योर तोरीको तेल हालेर बनाएको छु। यसलाई चाहिँ स्टोर गरेर लामो समय चाहिँ राखेर खान सकिन्छ। यसलाई चाहिँ यो हालेको एक हप्तापछि हजुरले खान स्टार्ट गर्न सक्नुहुन्छ। अमलाको अचार रेडी भयो गाइज। एक सिसा, मैले चाहिँ एक सिसा अचार चाहिँ रेडी गरेँ, तर अलिकति अचार चाहिँ धेरै भयो, यो सिसामा अटेन। मसँग सिसाको बट्टा सानो छ, अर्कै बट्टामा स्टोर गरेर राख्नु पर्यो। यो अचार चाहिँ धेरै भयो, यो सिसामा अटेन, थोरै गराउँछु भन्दा भन्दा धेरै भयो। घरमा चाहिँ अचार खान कसैलाई त्यति इन्ट्रेस्ट लाग्दैन, म मात्रै हो। तेललाई चाहिँ मैले सबै यहाँ छानेँ, छान्दाखेरि अलिकति भयो भने चाहिँ हो। औँलाको तेल, तितौरा, आजको अचार मेरो सबै तयार भइसक्यो। छान्नेमा यहाँ पातलो सुतीको कपडामा केहीमा छानेर यसो गरेर छानेर राख्ने। आज चाहिँ मेरो सबै सामानहरू चाहिँ रेडी भइसक्यो। तेल, मसौरा, तेल। आज मेरो दिनभरिको काम यही भयो। यो तेल बनाउन बहुत मिहिनेत लाग्यो, तर यो चाहिँ औँलाले चाहिँ सबै तेललाई सोच्दो रहेछ, त्यही भएर तेल चाहिँ थोरै बनेको छ। अब यसमा चाहिँ मैले अरू तेल मिक्स गरेर लगाउँछु। यो साथीहरू, अमलाको तेल, अचार, मसौरा रेडी भयो। हजुरहरूलाई पनि मसौरा खानु मन लाग्छ भने आउनु, अचार खान आउनु। तेल चाहिँ थोरै छ लगाउनको लागि चाहिँ, त्यही पनि आउनु है, म दिन्छु, सेयरिङ गरेर लगाउँला। हस् त, आज मेरो भ्लग यत्तिकै। बाई बाई साथीहरू, गुड नाइट। यो मसौरा, अचार अनि तेल बनाउँदा बनाउँदा रात परिसक्यो।